मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। तराईका जिल्लाहरू अविरल वर्षातका कारण आएको बाढीले जलमग्न भएको छ। लाखौं सर्वसाधारण घरबार विहीन बन्न पुगेका छन्। थुप्रैको संख्यामा सर्वसाधारणले ज्यान गुमाउनु परेको छ। बाढीका कारण करोडौंको सम्पत्ति नोक्सानी भइसकेको छ। सरकारले बाढी पीडितको उद्धार र राहत वितरणका लागि प्रयासहरू गरिरहेको छ। यद्यपि पीडितले अपेक्षा गरे अनुसारको कुनै पनि उद्धारको काम हुन सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षा प्रमुख र सरकारवाला निकायलाई बोलाएर उद्धार र राहत वितरणमा कुनै पनि कमी नगर्न निर्देशन दिइसकेका छन्। तर गृहमन्त्री जनार्दन शर्माले भने मिडियाबाजीमै केन्द्रित देखिएका छन्। किन भयो त तराईमा डुबान? दशगजा क्षेत्रमा भारतले बनाएको उच्च सडक र बाँध नै तराईको डुबानको समस्या हो। पीडित क्षेत्रका सर्वसाधारण नेपाल सरकारको लाचारी र नेताहरूको भारत परस्त व्यवहारका कारण भारतीय पक्षले बनाएको उच्च बाँधहरूले गर्दा डुबान भएको जनाएको छ। पहाडबाट आउने खोला र नदीका पानी सहज रूपमा जान नसक्दा तराईमा डुबान भएको हो। प्रभावित क्षेत्रका स्थानीयले भारतको दशगजा क्षेत्रमा बनाइएका उच्च बाँध र सडकहरू भत्काउनु पर्ने वा पानीको बहाव हुन दिने व्यवस्था मिलाउनै पर्ने बताउँछन्। भारतले कोशी ब्यारेज, कमला नदीको बाँध लगायतका भारतीयको कब्जामा हुनु पनि तराईको डुबानको प्रमुख समस्याको रूपमा रहेको हो। कोशी ब्यारेजका ढोका खोल्ने भारतीय पक्ष कहिले चाहँदैन, किनभने कोशी ब्यारेजका ढोका खोल्ने बित्तिकै आधार बिहार डुबानमा पर्छ। बिहारलाई डुबाउनबाट बचाउन भारतले नेपालको तराई क्षेत्रलाई सधैँ समस्यामा बनाउने गरेको हो। भारतले दशगजा क्षेत्रमा बनाएका संरचनाहरू भत्काउनु पर्ने हुन्छ। यी संरचना भत्काएर मात्रै दुवै देशको सहमति र समझदारीमा उचित व्यवस्थापन गर्नुपर्ने बेला बेलामा कुरा पनि उठ्दै आएको छ। नेपालका शासकहरूले यो विषय भारतसँग कूटनीतिक रूपमा उच्च प्राथमिकताका साथ कहिले उठाउन नसकेको आरोप छ। सत्तामा बस्नेहरूले भारतले दशगजा क्षेत्रमा बनाएका संरचना भत्काउनको लागि कहिले भारतसँग आग्रह गरेका छैनन्, स्थानीयको भनाइ छ।